आफ्नै देउरले 16 दिनकी सुत्केरीलाई हत्या गरेको एउटा घटना। हेर्नुहोस् त, यही घर हो जुन सानो एउटा शिशु आज समथिङ समथिङ एक महिना जति पुरा भइसकेका छन् स्वर्गीय तुल्सिनाथका छोरा। ती छोरालाई, ती शिशुलाई हेरचाह गर्नका लागि एउटा तुल्सिनाथको परिवार श्रीमान, सासू ससुरासँग हामीले एउटा छोटो अन्तर्वार्ता राखेका थियौँ। सहयोगको लागि बाबुलाई हेरचाह गर्न धेरै गाह्रो भयो, परिवारमा धेरै समस्या आइलाग्यो भनेपछि हामीले एउटा सहयोगको अभियान व्यक्तित्व, सहयोगी मनका ठुलो ठुलो मुटु भएका, हेर्नुहोस् त, सहयोगी मनका दाता, कैलाली जिल्ला अत्तरियामा रहेको अनलाइन सोफा सेन्टरका आदरणीय दाजु योगेन्द्र राहुलले नगद 12,000 सहित अरू सबै सामान गरेर 20,000 बराबरको सहयोग गर्नुभएको थियो।
राहुल।
विशेष गरी धन्यवाद दिन चाहन्छु। पहिलो अभियान हामीबाट जुन योगेन्द्र दादाबाट अर्थात् अनलाइन सोफा सेन्टरबाट सुरुवात भएको छ, त्यस्तै आज यो परिवारको लागि हामीले केही सहयोग पनि लिएर आएका छौँ। है दाजु?
हजुर एकदमै धन्यवाद बहिनी, हजुरहरू त्यत्रो टाढाबाट यो बिचरा दुखी बच्चाको लागि आइदिनु भयो। मैले पनि किन कन्जुसाइ गर्नु भनेर आफूले सकेँ। म पनि त्यति धेरै धनी मान्छे त होइन, तर पनि मेरो गच्छे बर्गतले भ्याएसम्म मैले त्यो बच्चाको लागि थोरै सहयोग गरेको। हजुरहरू मार्फत धेरै धन्यवाद।
के तपाईलाई सस्तो अनि राम्रो सोफा सेट र फर्निचरका सामानहरू चाहिएको छ? आउनुहोस् हाम्रै कैलाली अत्तरिया बजारमा रहेको अनलाइन सोफा सेन्टरलाई सम्झिनुहोस्।
19 वर्षकी तुल्सिनाथलाई आफ्नै देवरले घाँटी चेपेर उनको घरभित्रै हत्या गरे र घर अगाडि आँगनमा चाहिँ उनको लास फालिदिए। तुल्सिनाथ 16 दिनकी सुत्केरी मात्रै थिइन्, उनीसँग सानो बाबु थिए। बिहिबार मात्रै स्वास्थ्य चौकीमा खोप लाउन सकुशल गएकी तुल्सिनाथ एकाएक भोलिपल्ट बिहान शुक्रबार बिहान घर आँगनको कुलोमा चाहिँ मृत अवस्थामा भेटाए भन्दा पछि स्थानीय लगायत आफन्त समेत अचम्म परेका थिए। मा विहीन टुहुरा बनेका नाबालक शिशुलाई चाहिँ हाम्रो टिमले केही राहत ल्याएर आएको छ। आज अत्रिया स्थित रहेको अनलाइन सोफा सेन्टरका जुन सञ्चालक हुनुहुन्छ योगेन्द्र रावल हुनुहुन्छ, हाम्रो सम्धि हुनुहुन्छ, उहाँले आज चाहिँ बालबालिकाको लागि केही सहयोग सामग्री लिएर आउनुभएको छ, झुला ल्याउनु भएको छ। बालबालिका त्यो शिशुलाई चाहिँ आवश्यक पर्ने कपडा लगायत केही आर्थिक नगद समेत ल्याउनु भएको छ।
पैसा
त्यो नगद हामी हस्तान्तरण गर्छौँ। आज दिनभरिमा चाहिँ उहाँले 3-4 ठाउँमा चाहिँ निकै पुण्यको काम गर्नुभएको छ। केही आर्थिक रकम चाहिँ उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यो बाबुको लागि चाहिँ जुन दुध किनेर चाहिँ खुवाउन सजिलो होस् भन्ने उद्देश्यले निकै दुःखदायी यो घडीमा चाहिँ हामी पनि उहाँहरूलाई चाहिँ सहयोग जुटाइरहेको अवस्था छ। यो रकम चाहिँ यता आमालाई यो
भाउजू त्यो बच्चाको लागि उसैको लागि मात्रै खर्च गर्नु होला होइन, बोलाउँ है।
बोल्नु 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 भन्नु न।
अब यो दुःखद क्षणमा होइन, म पनि त्यति धेरै धनी मान्छे त होइन, म पनि गरी खाने वर्गकै मान्छे हो, तर पनि उहाँको पीडा सुन्दा आफूलाई एकदमै असह्य भयो मनदेखि नै है।
हजुर,
तपाईँहरूले नि यो कन्टेन्ट उठाउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद त्यसको लागि। अब के गर्नु त, मैले पनि धेरै त सकेन, थोरै भए पनि एउटा घाउमा मलम लाउनलाई भनेर त्यत्रो टाढादेखि हजुरहरू मार्फत यो सहयोग गर्न पाउँदा एकदमै खुसी छु, आभारी छु। भाउजू जसरी हुन्छ त्यो बाबुलाई राम्रोसँग हेरिदिनु होला होइन। उसको भाग्य कस्तो छ अब अहिले त जे भयो भयो,
के छ बाबुको अवस्था, के छ आमा अहिले, के छ?
अहिले त ठिकै छ।
हजुर,
हामी फेरि पनि सहयोग गरौँला तपाईँहरूलाई।
अहिले के छ अवस्था बाबुको, ल भनिदिनुहोस् त।
अहिले ठिकै छ हजुर।
अनि आर्थिक अवस्था पनि घरको निकै कमजोर भयो भन्ने कुराहरू चाहिँ हजुरको श्रीमानले गर्नुभएको थियो। हामी अब एकदम अप्ठ्यारोमा पऱ्यौँ, सबै बिमारी हुँदा हुँदा सबै रकमहरू चाहिँ औषधि उपचारमा खर्च गऱ्यौँ, तर अहिले घरभित्रकै मानिसले चाहिँ यस्तो खालको चाहिँ घटना घटाइसक्यो भन्दा पश्चात सबै चाहिँ अहिले सोच्नै नसक्ने भएको भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर।
होइन, पीडा छ, नरुनुहोस्। अब सानो नाबालकलाई हेरेर भए पनि तपाईँले चाहिँ आफ्नो चित्त बुझाउनु पर्ने अवस्था आउँछ।
रोएर शान्त
अब के गरौँ, दैवको लीला भनौँ या अब जुन पापीहरूले चाहिँ जुन किसिमको चाहिँ अब घटना घटाए त्योप्रति चाहिँ अब उनीहरूलाई अब कानुनले सजाय अवश्य दिने नै छ होइन। र बाँकी हामी चाहिँ उहाँको ससुरासँग कुराकानी गर्छौँ। हजुर आइदिनुहोस् यता।
ठिकै छ।
के छ बाबुको अवस्था, के छ अहिले?
बाबुको अवस्था अहिले अब त्यस्तो ठिकै छ हजुर, सन्चै छ।
ठिक छ।
अब त्यही मेडिकलको दुध ल्याएर खुवाउने गरेछौँ।
अनि हजुरहरूको आर्थिक अवस्था के छ सर?
आर्थिक अवस्था अब भन्नुपर्दाखेरि अहिले कमजोर छ हजुर, धेरै कमजोर छ। अब अघि हजुरले भने जस्तै अब दुख बेमार लाग्यो, हरेक चिज लाग्यो, अनि तिनीहरूलाई उपचार गर्दा गर्दै घरकै लाग्यो दुश्मन। अब यस्तो घटना घटायो। अब आर्थिक अवस्था भन्नुपर्दा कमजोरै छ।
जुन आज लाटाकाफली अनलाइन सोफा सेन्टरले तपाईँको नातिको लागि झुला, केही कपडा आफ्नो सकेको चाहिँ आफ्नो गच्छेबाट चाहिँ उहाँले सहयोग गर्नुभएको छ,
त्यही 20,000 बराबर
हजुर,
के भन्नुहुन्छ?
उहाँलाई धन्यवाद भन्न चाहन्छु, यस्तो सहयोग ल्याएर आउनुभयो।
हजुर
अब हाम्रो दुःख देखेर, त्यो बच्चाको दुःख देखेर उहाँलाई अब धन्यवाद भन्न चाहन्छु।
आशिष सर, हामीले चाहिँ यो घटनाका विषयमा चाहिँ सुरुवातदेखि नै अहिलेसम्म उठाइरहेका छौँ।
अब
सुरुवातमा जब घटना घट्यो, घटना घटिसकेभन्दा पश्चात 2 दिनसम्म कुनै पनि यो घटनाको बारेमा चाहिँ जानकारी नै थिएन, के भयो, कसले गर्यो, मान्छे चाहिँ एकदमै रनबुलमा परेको अवस्था थियो। र हामी आइसकेभन्दा पश्चात जब घटनाको पर्दाफास हुन थाल्यो र अपराधीले स्वयं अपराध स्वीकारेको अवस्था पनि थियो र यो घटनालाई चाहिँ अब हामीले चाहिँ अब कसरी चाहिँ हेर्ने गरेका छौँ, थोरै बताइदिनुहोस् न।
अब विशेष गरी त हामी यति बेला चाहिँ यो
गौरीगङ्गाको।
गौरी गङ्गाको कैलाशपुरमा छौँ। निकै दुःखदायी घटना, जुन घटनाले चाहिँ सबैको मन मुटु नै हल्लाइदियो। यो घटना हेर्दा मलाई लाग्छ देशमा अथवा रुने बाँकी कोही पनि रहेन होला। यो विषयवस्तु उठाउँदै गर्दा हामीलाई पनि अत्यन्तै दुःख लागेको थियो भने जुन दोषी हुन्, घटनाको दोषी हुन्, ती व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ गरेर लगिसकेको छ। त्यो चाहिँ एउटा विचाराधीन अवस्थामा रहेको मुद्दाको विषयमा हामी बोल्नै मिलेन भनौँ होइन। अर्को कुरा के हो भन्दा जुन चाहिँ जो नाबालक बाबु छ, त्यो बाबुलाई पढाउने लेखाउनेदेखि लिएर उसलाई हुर्काउने पालन पोषण गर्ने एउटा समाजको पनि दायित्व हो। जति आमा बाबुको दायित्व थियो त्योभन्दा त्यत्तिकै चाहिँ समाजको पनि दायित्व हो, त्यसमध्ये हाम्रो पनि दायित्व हो। आज त्यो दायित्वलाई एउटा चाहिँ जिम्मेवारी वहन गर्दै अनलाइन सोफा सेन्टर जो अतरियामा रहेको अनलाइन सोफा सेन्टरले जुन किसिमको चाहिँ सहयोग पुगाएको छ, यसमा सबैजनाले सहयोग गर्न आवश्यक पनि छ, हातेमालो गर्न आवश्यक छ। जुन आमा जो तुलसीनाथले जुन आफ्नो चिनोको रूपमा एउटा चाहिँ सन्तानलाई छोडेर जानुभएको छ, त्यो चिनोलाई बचाएर राख्न पनि अति आवश्यक छ भन्न चाहन्छु म चाहिँ दिपकजी। अब
अब अनलाइन सोफा सेन्टरको तर्फबाट चाहिँ अब धन्यवाद चाहिँ दिइसक्नु भएको छ, उहाँले आफूले सकेको चाहिँ सहयोग यहाँ लिएर आइसक्नु भएको छ। र थोरै म पछिल्लो समयका जुन घटनाक्रमलाई जोड्न चाहन्छु, घरमा अन्य सदस्यलाई पनि प्रहरीले चाहिँ अनुसन्धानका लागि लग्यो भन्ने कुराहरू आएको, खास के हो?
हजुर, छोरीलाई पनि बुहारीलाई पनि अनुसन्धानमा एकचोटि बोलाउनु भएको थियो, अनि बोलेर बयान लिनुभयो, त्यसपछि अब पठाइदिनु भयो घर।
हजुर, यो के कारण उहाँसँग पनि भयो?
हजुर, अब आफूले भएको कुराहरू भने यिनीहरूले, अब हाम्रो हात छैन, हामीलाई थाहै छैन भनेर भनेका छन्। अब ऊ अपराधीले पनि मैले एक्लै गरेको भनेर स्वीकारिराखेको छ, त्यही हो।
ए भनेपछि पछिल्लो अवस्था चाहिँ अहिले घटनामा चाहिँ थप अनुसन्धान पनि भइरहेको छ। हजुर।
धेरैजनाले फेरि यो घटनाको विषयलाई लगेर अतिरञ्जित गराउने काम पनि गरिराख्नु भएको छ, जसमा चाहिँ अन्य घर परिवारका सदस्यको पनि संलग्नता छ भनेर भन्नुभएको छ। प्रहरीले अनुसन्धान गर्दैछ यो विषयमा भन्न चाहन्छु म। सबभन्दा त प्रहरीले अनुसन्धान गर्दैछ। हामीले पहिला पनि भनेका थियौँ, यो हामी कानुनी राज्यमा छौँ, कहीँ कतै अपराधी लुक्न सक्छ तर अपराध कहिले पनि लुक्न सक्दैन भनेर भनेका थियौँ। अनुसन्धान प्रक्रियामै छ, यसलाई चाहिँ अतिरञ्जित बनाउने र अन्य व्यक्तिहरूलाई समेत हामीले चाहिँ दोषी करार गर्ने अधिकार हामीलाई छैन। त्यो भएको कारणले गर्दाखेरि यो घटनामा बुझेर मात्र बोलिदिनु होला भन्न चाहन्छु म चाहिँ।
र दर्शकबिन, आज जुन घटना घट्यो, घटना घटिसकेभन्दा पश्चात जुन 16 दिनका नाबालक शिशु चाहिँ अहिलेसम्म चाहिँ घरमा आमा बुवा अथवा जुन सासू ससुरा हुनुहुन्छ तुलसीनाथको, उहाँहरूले चाहिँ रेखदेख गरिराख्नु भएको छ। हामीलाई चाहिँ बाबुलाई दुध किन्न समेत समस्या भयो, अब हामीसँग रोजगार पनि छैन, जति घरमा खर्चहरू थियो सबै उपचारका लागि हामी सकिसकेको थियो। सर केही सकिन्छ भने कसैले सहयोग गर्छ भने भनिदिनुहोस् भनिसके भन्दा पछि उहाँको आग्रहमा हामीले हाम्रो कैलालीको अत्तरियामा रहेको लाटा काफली अनलाइन सोफा सेन्टर जुन हाम्रो योगेन्द्र रावलको छ, उहाँलाई आग्रह गरिसकेभन्दा पश्चात उहाँले 20,000 बराबरको चाहिँ सहयोग सामग्री हस्तान्तरण गर्नुभएको छ। यदि तपाईँलाई पनि यो नाबालक शिशुलाई सहयोग गर्न मन छ भने हाम्रो नम्बरमा तपाईँहरूले चाहिँ टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दै
अब यहाँनिर कुरा अर्को पनि आउन सक्छ दिपक सर, जसरी चाहिँ उहाँको जेठो छोराले म बाबुको जिम्मा लिन्छु, उसको सम्पूर्ण भविष्यको ग्यारेन्टी म लिन्छु भन्नुभएको थियो नि, यो कुरामा थोरै बुवासँग सोधौँ न है।
ए त्यो कुरामा म के बोल्न चाहेँ भने सर, अस्तिको जो अन्तर्वार्तामा मेरो जेठो छोराले जो बोलेको थियो, अब यो बच्चालाई लालन पालन म गर्छु, कसैलाई दिँदैन, म हुर्काउँछु भनेर उसले जो बोलेको थियो त्यो कुरा सम्भव छैन। किनभने अब बुहारीको पनि दुईवटा अपरेसन भएको छ, आफू पनि बिमारी भइरहेको छ जेठी बुहारी, अनि दुईवटा बच्चाहरू छन्, एउटा 7 वर्षको नाति छ, एउटा 9 महिनाको नातिनी छ। तिनीहरूकै स्याहार सुसार गर्न उसले सकिरहेको छैन। अब यहाँदेखि 200 रुपियाँ भाडा लाग्छ, टाढा छन्, अहिले छुट्टिसकेछ। अब त्यो गर्छन् जस्तो मलाई लाग्दैन।
अब बच्चा जन्मिसक्यो भन्दा पछि अब दाइको होस् या भाइको होस् अथवा नाति होस् होइन नातिनी होस्, त्यो जिम्मेवारी घर परिवारको पनि बन्छ। सधैँभरि हामीले चाहिँ यसरी सहयोग ल्याएर चाहिँ दिन अथवा चाहिँ पुर्याउन पनि सक्दैनौँ।
हजुर हजुर हजुर
केही दायित्व तपाईँहरूको पनि रहन्छ। यदि सकिने नसकिने अवस्था आयो भने त्यस्तो खण्डमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ विभिन्न दाताहरूलाई चाहिँ आग्रह गरेर ल्याइदिने हो।
हजुर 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 हजुर।
यो बच्चा अब आमा गुमाइसकेपछि यो एउटा समाजको एउटा चाहिँ जिम्मेवारी र दायित्व पनि हो, मैले अघि पनि भनिसकेँ।
अब उसले पुरै जिम्मेवारी लिएर उ गर्ला भन्न म सक्दैन। अब बाहिरी हिसाबले अब अलिकति केही 1-2 हजार 2-4 हजार सहयोग गर्ला आफ्नो ठाउँमा रह्यो, तर उसले पुरै जिम्मेवारी लगेर उसले जस्तो अस्ति बोलेको थियो त्यो गर्ला जस्तो मलाई लाग्दैन। अब आफ्नो फ्यामिली लगेर इन्डिया जाँदैछ भोलि पर्सि, अब उहाँ बच्चालाई पढाउनु पर्ला, अब फ्यामिलीलाई व्यवस्था गर्नु पर्ला, अब अर्काको नोकरी गर्ने मान्छे अब देला खुबै दिए महिनामा 2-4 हजार 1-2 हजार देला, अब त्यतिले पनि हुन्न। अब अहिले किन भन्दाखेरि त्यो बड्डी मानसिक रोगी हो, 14 वर्ष भयो त्यसले औषधि खान लागेको, 2000 महिनामा त्यसलाई चाहिन्छ। अब एक्लै त्यसले पनि बच्चालाई स्याहार्न सक्दैन, म कमाउन जाने थिएँ। अब दुई बड्डाबड्डीले यो बच्चाको लागि घर बस्नु पऱ्यो। अब छोरी पढ्दैछ एउटा 9मा, अलिकति खर्च भयो भने त्यसलाई पनि चाहियो। अब महिनामा 30-32 हजार रुपियाँ समूहको ऋण छ, किस्ता आउँछ। अब एउटै माइलो छोरा, त्यसको पनि दिमाग सही छैन अहिले भनौँ न, अब कमाउन जाने अब स्थिति पनि छैन, जाला जान त अब कोही दिन पछाडि। अब त्यो भएर अब तिनी कुराहरूमा समस्या छ,
भनेपछि अहिले चाहिँ हाम्रो तुलसीनाथको श्रीमान लक्ष्मणको स्वास्थ्य अवस्था पनि ठिक छैन।
ठिक छैन हजुर। ऊ अहिले कमाउन जाने स्थिति पनि छैन।
छैन।
कमाउने भनेको अब त्यही मात्रै हो। अब जेठो छोराले को कुरा मैले गरिसकेँ, उसले सहयोग गर्ला आफ्नो ठाउँमा 1-2 हजार 2-4 हजार गर्ला, उसकै आफ्नै बालबच्चालाई पाल्न ठिकै हुने हो, नगर्ने कुरा होइन, गर्ला। अब त्यतिले अब हामी बुढाबुढीले अहिले के।